डोर टु डोर मार्केटिङ गर्नुहुँदैछ या तपाईँ अब गर्नेवाला हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ, यो भिडियो तपाईँको लागि एकदमै काम लाग्न सक्छ। डोर टु डोर मार्केटिङमा सफल हुनको लागि व्यक्तिलाई चाहिने क्वालिटीहरू आजको भिडियोमा बताउँछु। यहाँहरू सम्पूर्णलाई नमस्कार, मेरो नाम हो दुर्गा। सदा चाहिँ आज यहाँहरूलाई आज पनि स्वागत छ। च्यानलमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने आजै च्यानललाई सब्सक्राइब गरी च्यानलमा जोडिनु होला, किनकि यस्तै सकारात्मक ऊर्जा दिने मोटिभेसनल भिडियोहरू मार्फत म लिएर आइरहेको हुन्छु। र भिडियोमा लाइक गर्न पनि नभुल्नुहोला, आफूलाई मनमा लागेका सल्लाह सुझावहरू कमेन्टमा बताउन पनि नभुल्नुहोला। सुरु गरौँ आजको विषयवस्तुमा। नम्बर 1, उत्कृष्ट बोल्ने कला। डोर टु डोर मार्केटिङमा तपाईँ सफल बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँको बोल्ने कला राम्रो हुनुपर्छ। मान्छेसँग कम्युनिकेट गर्ने, सञ्चार गर्ने, संवाद गर्ने कला एकदमै राम्रो हुनुपर्छ, अनि मात्र तपाईँ डोर टु डोर मार्केटिङमा सफल बन्नुहुन्छ। मान्छेलाई गएर सम्झाउन, बुझाउन, कुराकानी गर्न, कन्भिन्स गर्नको लागि तपाईँको प्रोडक्ट, सर्भिस सेल्स गर्नको लागि तपाईँको कम्युनिकेसन, सञ्चार, बोल्ने कला एकदमै राम्रो हुनुपर्छ। नम्बर 2, विश्वास निर्माण गर्न सक्ने क्षमता। कोही कस्टमरलाई तपाईँको प्रोडक्ट सेल्स गर्नको लागि तपाईँले कस्टमरलाई, मान्छेलाई विश्वास दिलाउन सक्ने त्यो क्षमता तपाईँमा चाहिन्छ। विश्वास दिलाउन सक्नुभयो, विश्वास दिलाउने क्षमता, मान्छेलाई विश्वास दिलाउन सक्ने क्षमता तपाईँको छ भने मात्र तपाईँले तपाईँको प्रोडक्ट वा सर्भिस सेल्स गर्न सक्नुहुन्छ। विश्वास निर्माण गर्न सक्ने क्षमता पनि डोर टु डोर मार्केटिङमा सफल बन्नको लागि चाहिन्छ। नम्बर 3 मा ग्राहकको आवश्यकता, इच्छा, चाहना बुझ्न सक्ने क्षमता। तपाईँ जुन प्रोडक्ट वा सर्भिस तपाईँ सेल्स गर्नुहुन्छ, जसलाई सेल्स गर्नुहुन्छ, तपाईँले कुराकानी गरिरहेको, तपाईँले दिन चाहिरहेको कस्टमरलाई उसको मनमा के चाहना छ, उसको इच्छा के छ, उसको आवश्यकता के छ, उसको जरुरी के छ, त्यही अनुसारले तपाईँले कुराकानी गर्ने, त्यही तरिकाले डिल गर्न, त्यही तरिकाले काउन्सिलिङ गर्न सक्ने क्षमता तपाईँमा चाहिन्छ। ग्राहकलाई चिन्न सक्ने, ग्राहकलाई बुझ्न सक्ने खुबी भयो भने तपाईँ डोर टु डोर मार्केटिङमा सक्सेस बन्नुहुन्छ। नम्बर 4 मा धैर्यता। तपाईँ डोर टु डोर मार्केटिङमा हुनुहुन्छ भने तपाईँ हर कस्टमरलाई जतिवटा तपाईँले प्रेजेन्टेसन दिनुहुन्छ, जतिजना कस्टमरलाई प्रेजेन्टेसन गर्नुहुन्छ, त्यो सबै सेल्स हुँदैन अथवा त्यो सबै सक्सेस हुँदैन। यसमा ल अफ एभरेजको नियम एप्लाई हुन्छ र तपाईँले भेटे मध्येमा 100%मा 5% देखि लिएर 10% मान्छेलाई मात्रै तपाईँले सेल्स गर्न सक्नुहुन्छ। तपाईँमा धैर्यता भन्ने कुरा चाहिन्छ, एकदमै चाहिने क्वालिटी हो डोर टु डोर मार्केटिङमा सफल बन्नको लागि। नम्बर 5 मा छ लक्ष्यप्रति समर्पण। आफ्नो गोलप्रति, आफ्नो टार्गेटप्रति, ड्रिमप्रति एकदम अडिग फोकस हुन सक्ने खालको क्वालिटी तपाईँमा चाहिन्छ। ड्रिमप्रति डेडिकेटेड, लक्ष्यप्रति डेडिकेटेड हुने क्वालिटी तपाईँमा चाहिन्छ। बल्ल तपाईँ यो प्रोफेसनमा सक्सेस बन्नुहुन्छ। के नम्बर 6 मा छ अस्वीकार अथवा रिजेक्सनलाई स्वीकार गर्न सक्ने। डोर टु डोर मार्केटिङ भनेको यो रिजेक्सन गर्ने प्रोफेसन हो। धेरै कस्टमरले तपाईँलाई रिजेक्ट गर्छ, धेरै कस्टमरले तपाईँलाई सुन्दैन, धेरै कस्टमरले सुनेर तपाईँको प्रडक्ट लिँदैन, लिनुहुन्न, होइन? त्यो सबै तपाईँ रिजेक्सन, कस्टमरको तपाईँलाई कुराकानी काट्ने, कुरा काट्ने, तपाईँलाई वास्ता नगर्ने, मतलब नगर्ने धेरै हुन्छ, तपाईँलाई उडाउने धेरै कस्टमरहरू हुनसक्छ। यो तपाईँ सहन सक्नुहुन्छ अथवा यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ। यो एक्सेप्ट गर्न, रिजेक्सनलाई एक्सेप्ट गर्न सक्ने क्वालिटी छ भने मात्रै तपाईँ यो प्रोफेसनमा सक्सेस बन्नुहुन्छ। त्यही भएर यो रिजेक्सनलाई एक्सेप्ट गर्न सक्ने क्वालिटी पनि चाहिन्छ यो प्रोफेसनमा सक्सेस बन्नको लागि। नम्बर 7 मा सिक्नलाई उत्सुक, एङ्गर टु लर्न। तपाईँ सिक्न इच्छा गर्ने, सिक्न चाहना, सिक्नमा इन्जोय गर्ने, सिक्नमा रहने, नयाँ कुराहरू सिक्न पाउनु हुन्छ नि, नयाँ नयाँ कुराहरू सिक्न खोज्ने, जान्न खोज्ने, बुझ्न खोज्ने, फिल्डको बारेमा जान्न खोज्ने, कस्टमरको बारेमा जान्न खोज्ने, रुल्सको बारेमा, सिस्टमको बारेमा जान्न खोज्ने, प्रोडक्टको बारेमा जान्न खोज्ने, कस्टमरको बारेमा जान्न खोज्ने, त्यो हरेक नयाँ कुराहरू सिक्न मनपर्ने क्वालिटी तपाईँमा चाहिन्छ। बल्ल तपाईँ यो प्रोफेसनमा सक्सेस बन्नुहुन्छ। तपाईँलाई सिक्न मजा आउँछ, सिक्नमा रमाइलो लाग्छ, तपाईँमा नयाँ नयाँ कुरा सिक्न मनपर्छ भने तपाईँ यो प्रोफेसनमा सक्सेस बन्नुहुन्छ। मैले जानिसकेँ कति सिक्नु, कति पढ्नु, कति सबै आइसक्यो, सबै गरिसकेको छु मैले, होइन? अब के सिक्नु, सिक्न के बाँकी छ र? यस्तो खालको एटिट्युड छ अथवा यस्तो खालको सोच छ भने तपाईँ यो प्रोफेसनमा नआउनुहोस्, सक्सेस बन्नुहुन्न। यो प्रोफेसनमा सक्सेस बन्नको लागि नयाँ कुरा सिक्नको लागि रेडी हुन पर्यो। र नम्बर 8 अथवा लास्ट नम्बर पोइन्टमा छ फरक फरक परिस्थितिमा आफूलाई अलग अलग सिचुएसनमा, डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा आफूलाई एडजस्ट गर्न सक्ने, घुलमिल गर्न सक्ने, त्यहाँ आफूले आफूलाई एडजस्ट गराउन सक्ने, मिलाउन सक्ने, सहजै त्यो डिफ्रेन्ट सिचुएसनलाई सहजै एक्सेप्ट गर्न सक्ने, अलग अलग परिस्थितिमा आफूले आफूलाई एडजस्ट गर्न सक्ने क्वालिटी पनि तपाईँसँग चाहिन्छ। तपाईँले भने जस्तै सिचुएसन नहुन सक्छ, कहिलेकाहीँ तपाईँले नसोचेको सिचुएसन तपाईँले फेस गर्नुपर्ने हुन्छ। त्यस्तो सिचुएसनमा तपाईँले आफूले आफूलाई घुलमिल गराउन सक्नुहुन्छ, एडजस्ट गराउन सक्नुहुन्छ भने यो क्वालिटी तपाईँसँग छ भने बल्ल तपाईँ यो प्रोफेसनमा सक्सेस बन्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्न, च्यानलमा सब्सक्राइब गर्न, आफ्ना मनमा लागेका कुराहरू कमेन्ट बक्समा बताउन नभुल्नुहोला। आफ्ना साथीभाइहरूमा सेयर गर्न पनि नभुल्नुहोला। हस्त नमस्कार, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।